काठमाडौँ महानगरको न्यूरोड र दरबारमार्ग क्षेत्रमा विद्युत, टेलिफोन, इन्टरनेट लगायतको तारलाई भूमिगत गरिएपछि अहिले यो क्षेत्र सफा देखिएको छ। तर उपत्यकाका अरू स्थानहरूमा भने भूमिगत गरिने कार्य फितलो हुँदै अझै पनि बिजुलीको पोलमा तारको गुजुल्टो प्रशस्त देख्न सकिन्छ। नेपाल विद्युत प्राधिकरणले गुणस्तरीय र सुरक्षित सेवा दिन तथा सहरलाई सुन्दर बनाउने योजनासहित बिजुलीको तार भूमिगत गर्ने कार्य आजभन्दा करिब 6 वर्ष पहिले सुरु गरेको थियो। 2020 फेब्रुअरी 17मा महाराजगञ्जबाट विद्युतीय तार भूमिगत गर्ने कार्यको शुभारम्भ भएको थियो। 2019 मार्चमा भारतीय ठेकेदार कम्पनी केआई इन्डस्ट्रिज लिमिटेडसँग करिब 2 वर्षमा काम सम्पन्न गर्ने भनी 7 अर्बको ठेक्का सम्झौता भएको थियो। विभिन्न समयमा तार भूमिगतको समय अवधि थपिँदै गए पनि आज 6 वर्ष पुग्दा समेत काम सम्पन्न हुन सकेको छैन। अझै काम कहिले सकिने हो र काठमाडौँ सहरले भद्रगोल तारको गुजुल्टोबाट मुक्ति पाउने हो भन्ने बारे यकिन गर्न सकिँदैन। यता विद्युत प्राधिकरणले भने अहिलेसम्म 80% काम सकिएको र आगामी वर्षयाम सुरु हुनुभन्दा अघि नै काम सम्पन्न हुने जानकारी दिएको छ। विद्युत प्राधिकरण, सडक विभाग र महानगर बीच समन्वय नहुँदा आम नागरिकले सास्ती खेप्नु परेको सर्वसाधारणले गुनासो गरेका छन्।
2 वर्षमा हुनुपर्ने 6 वर्ष लाग्यो भन्नुभयो। पहिलो चाहिँ यसले समस्या पक्कै पारेको छ। अहिले फुटपाथमै हेर्नुभयो भने जति यसले ओगटेको छ, मलाई लाग्छ 80% त यहीले नै ओगटेको छ। एउटा कुरा त्यो रह्यो। दोस्रो कुरा भनेको चाहिँ मलाई लाग्छ सडक विभाग, विद्युत प्राधिकरण, नगरपालिकाको जुन समन्वय छैन कि, मलाई लाग्छ अन्य राष्ट्रहरू चाहिँ विभिन्न विभागप्रति यति राम्रो समन्वय हुन्छ। अब आज उसले खन्यो भोलि खानेपानीले खोल्ने होला। त्यस कारणले चाहिँ मेरो विचारमा दुःख पाएकै हो, त्यसमा डाउट छैन। त्यही समन्वयको कमी छ हाम्रो राष्ट्रमा, त्यही नै हो।
के के चाहिँ दुःख पाइराख्नु भएको छ?
एक अब हिँड्दै हेर्नु भने तपाईँको यहाँ कति गाह्रो छ होइन हिँड्ने कुरामा। अब कोही यदि बाहिरबाट हुनुहुन्छ भने यो नदेख्नु होला, सिधै खाल्टो छ त्यसमा, हुन त उहाँले छेकेर राख्नु भएको छ, त्यो हिँड्नको लागि गाह्रो भएको छ, त्यही नै हो मेन समस्या। र त्यसले गर्दा धुलो पनि हेर्नु हो भने जसरी यसो धुलो जुन उडिरहेको हुन्छ, त्यो दुईवटा समस्या र त्यो बाहेक पनि अन्य अब समस्याहरू त भइ नै हाल्छ।
तार भूमिगत गर्ने भन्दै पटक पटक काम सुरु गरिएको छ। मूल सडकको पेटीलाई खनेर भत्क्याइएको छ, तर काम समयमै सम्पन्न हुन सकेको छैन, जसले गर्दा सडक अव्यवस्थित देखिने गरेको छ। तार भूमिगत गर्नका लागि भत्काइएका सडक पेटी समयमै काम सम्पन्न गर्न नसक्दा सर्वसाधारण तथा पैदल यात्रीले सास्ती खेप्नु परिरहेको छ। नयाँ परियोजना सञ्चालन गर्ने बहानामा उपत्यकाका सडक भत्काउने बनाउने श्रृङ्खला भने नौलो होइन, तर विद्युतीय तार भूमिगत गर्ने योजनाका लागि सडक पेटी खनिँदा र समयमै काम सम्पन्न नहुँदा सडक अव्यवस्थित देखिने गरेको छ। सडकमा रहेको निर्माण सामग्रीले सर्वसाधारणलाई हिँडडुल गर्न असहज भएको उनीहरूको गुनासो रहेको छ।
सबैलाई ठुलो ठुलो कुरा त स्वास्थ्य सम्बन्धी असर पर्यो। अनि दोस्रो कुरामा चाहिँ नि अर्थ सम्बन्धी, देशको अर्थ जो छुट्याएको चाहिँ नि बजेट छ, त्यो बजेट कहाँ खर्च भयो, त्यो बजेटको केही पत्ता छैन। त्यो बजेट चाहिँ नि सबैले जनता जनार्दनले चाहिँ नि जान्न पाउने हक अधिकार हाम्रो संविधान अनुसारै हाम्रो हो। तर त्यसमा के कहाँ गएको छ, के भएर चाहिँ नि भयो, अब त्यो कुरा चाहिँ नि सबै चाहिँ नि विशेष गरेर चाहिँ नि यो राजनीतिक पोलिटिकल ब्याकग्राउन्डका मान्छेले गर्नुपर्ने हो। अनि तर चाहिँ नि अहिलेसम्म हामीले चाहिँ सुनेको छैन। हामी त यस्तै धुलोमुलो खाएर आफूलाई रोग आफूले निम्त्याएर बसेका छौँ।
अरू तपाईँहरूको वृद्ध वृद्धावस्थालाई चाहिँ यो खाल्डो खन्ने नबन्ने गर्दाले चाहिँ कस्तो कस्तो असर पारेको छ, एक दुईवटा लाइन।
होइन, त्यो एकजनाले गरेर हुँदैन। एकजनाले बोल्यो भने एकजनाले बोलेर यहाँ केही हुनेवाला छैन।
तपाईँलाई चाहिँ कस्तो कस्तो असर पारेको छ भनिदिनुहोस् न त।
होइन, सबैलाई असर परेको छ नि। र खाल्डो खन्ने, खाल्डो खनेर के त्यो मान्छेलाई चाहिँ नि त्यो खाल्डो परोस् भनेर खनेर छोड्या हो कि सरकारले, अथवा चाहिँ नि कुनै उद्योग यो चाहिँ नि कुनै कारणले सरकार र चाहिँ ठेकदारको चाहिँ लापरवाहीले चाहिँ गर्दाखेरि सब जनता जनार्दनलाई ठुलो असर परेको।
कस्तो कस्तो चाहिँ असर पारेको छ?
पछिल्लो समय नेपाल विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिकाको समन्वयमा महानगर क्षेत्रभित्रको विद्युतीय तारलाई भूमिगत गर्ने काम अगाडि बढ्ने भएको प्राधिकरणले जानकारी दिएको छ। सडक विभाग, काठमाडौँ महानगरपालिका लगायत निकायबाट सहमति प्राप्त नहुँदा निर्माण व्यवसायीले काम सम्पन्न गरे पनि सडक भने मर्मत नभएको गुनासो आएपछि ऊर्जा, जलस्रोत, भौतिक पूर्वाधार तथा यातायात सहरी मन्त्री कुलमान घिसिङले प्राधिकरणका कार्यकारी निर्देशक, आयोजना प्रमुख, महानगरपालिका प्रतिनिधि र निर्माण व्यवसायीसँग छलफल समेत गरेका छन्। यससँगै अब उपत्यकाको तार छिट्टै भूमिगत हुने र सफा सहर देख्न पाइने आकांक्षा जनमानसमा बढेको छ। काठमाडौँ उपत्यकालाई छिट्टै भद्रगोल तारको गुजुल्टोबाट मुक्ति दिलाउन सम्पूर्ण सरोकारवाला निकाय एकजुट भएर लाग्नुपर्ने सर्वसाधारणको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ सुदीक्षा मैनालीको रिपोर्ट।